हामी सबै त्यसमा चिन्तित छौँ। तपाईहरुलाई थाहा छ, नेपालमा 70 वर्षदेखिबाट जनताले आफ्नो हातले संविधान लेख्ने सपना साजाए। जनताले जनताका हातबाट संविधान लेख्ने इच्छा 70 वर्षदेखिको थियो, तर कहिल्यै पुरा हुन सकेन। कहिले के अवरोध छ, कहिले के अवरोध छ, रोकिएको छ, छेकिएको छ। हामीले वामपन्थीहरूले हामी सबै मिल्यौँ। नेपाली काङ्ग्रेसले होइन भन्दिनँ म, फेरि चुनावका बेला काङ्ग्रेसले होइन हामीले मात्रै गऱ्यौँ भन्न पर्ने जस्तो कि नेपाली कङ्ग्रेस पनि थियो, हामी पनि थियौँ, माओवादी पनि थियो, तर अन्तिम बेलामा फेरि पनि संविधान जारी गर्न नदिनका लागि भारतले नाकाबन्दी लगाउँदा त्यो नाकाबन्दीलाई सामना गरेर हामीले संविधान जारी गर्यौँ। हामी संविधान 70 वर्षदेखिको सपना हामीले पुरा गर्यौँ। अहिले जारी गर्न हुँदैन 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 भनिरहनु भएको थियो, तर म सुशील कोइरालाजीलाई भन्न चाहन्छु, उहाँ आज हुनुहुन्न, उहाँले एउटा इमान हामीले जारी गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ, उहाँ सामेल हुनुभयो। दुर्भाग्य त्यस पछाडि बाहिरीहरूले काङ्ग्रेस र एमालेको सम्बन्ध पनि बिगारिदिए, अथवा फेरि सुशील कोइरालाजीलाई नै केपी ओलीकोले प्रधानमन्त्रीको उम्मेदवारको विरुद्ध उठाइदिए। जब पहिला सम्झौता भएको थियो, सुशील कोइराला पहिला प्रधानमन्त्री हुने, संविधान जारी भएपछि केपी ओली हुने। अब त्यसलाई असफल पार्नको लागि, संविधानलाई असफल पार्नको लागि, संविधान कार्यान्वयनलाई असफल पार्नको लागि टुटाइयो। तर त्यो टुटाए पनि संविधान निर्माण हामीले गर्यौँ र संविधानको कार्यान्वयन स्वरूप स्थानीय निर्वाचन गर्यौँ। अहिले प्रदेश र केन्द्रको निर्वाचन भएको छ। म विश्वासका साथ भन्न चाहन्छु, संविधान जारी मात्रै भएको छैन, संविधान कार्यान्वयन पनि भएको छ। हामी त्यस कारणले पनि मिलेर आएका छौँ। म जिम्मेवारीपूर्ण ढङ्गले यो अभिव्यक्ति दिइरहँदा हामी किन मिल्नु पर्यो? अब एउटा नयाँ परिवेश सिर्जना भयो, संविधान आयो, तर हामी पहिला जस्तै सरकार चलाउने हो भने के देशको विकास होला? 6-6 महिनामा सरकार परिवर्तन भएको छ। काङ्ग्रेसले बहुमत ल्याउँछ, कहिल्यै धान्न सक्दैन, आफ्नै पार्टीले गिराइदिन्छ सरकार। वामपन्थीहरूले बहुमत ल्याउँदैनन्, अल्पमतको सरकार बनाउँछन्, जब राम्रो काम गर्छ हटाइदिन्छ। मनमोहन अधिकारी प्रधानमन्त्री, वामपन्थीको पहिलो प्रधानमन्त्री हुँदा कति राम्रा कार्यक्रमहरू आए। आफ्नो गाउँ आफै बनाऊ, गाउँ गाउँमा बाटाघाटा पुगे, वृद्ध भत्ता, वृद्धहरू असहायहरूलाई भत्ता दिने व्यवस्था गर्यो, सुकुम्बासीलाई पूर्जा दिने व्यवस्था गर्यो, शिक्षा र स्वास्थ्यमा निःशुल्क गर्यो, कति धेरै कामहरू गर्यो। असाध्यै लोकप्रिय सरकार। रिस उठेर हाम्रो काङ्ग्रेसी साथीहरूले हेलिकप्टरको एक्सिडेन्ट परेर हस्पिटलमा बसिरहेको बुढालाई अहिले छोड कि छोड, 3 दिन पनि कुर्दिन भनेर हटाए। ठिकै छ। जब वामपन्थीहरू प्रचण्ड कामरेड प्रधानमन्त्री हुनुभयो, उज्यालो अभियान, लोड सेडिङ मुक्त भयो, 18 घन्टाको लोड सेडिङ थियो, पूर्वाधारका काम भए। अहिले छोड 9 महिना भएको छैन छोड। माधव नेपाललाई त्यस्तै छ, झलनाथलाई त्यस्तै छ, केपी ओलीलाई थाहा छ तपाईँलाई, भारतले नाकाबन्दी लगाइरहेको थियो। भारतले नाकाबन्दी लाउँछ भने ठिक छ, म नेपालीको स्वाभिमान गिर्न दिन्न, बरु चीनबाट तेल ल्याउँछु, चीनका नाका खोल्छु, प्रावधान सन्धि गर्छु, चीनबाट रेल ल्याउँछु, भारतसँग जोड्दिन भन्ने मान्छेलाई पनि 9 महिनामा हटाइदियो। अब हामीले सोच्नु परेन, सबै देशभक्तले सोच्नु परेन।
यो काङ्ग्रेसले पनि सोच्नु पर्यो, राप्रपाले पनि सोच्नु पर्यो, एमाले माओवादी सबैले सोच्नु पर्यो कि नेपालमा किन 70 वर्षदेखि, जसरी 70 वर्षदेखि संविधान बन्न दिएको छैन, दिएन र हामीले संविधान निर्माण गरौँ, 70 वर्षदेखि किन कोही पनि 5 वर्ष प्रधानमन्त्री हुँदैन? 70 वर्षदेखि किन 9-9 महिनामा एक वर्षमा प्रधानमन्त्री परिवर्तन भएको भए हुन्छ? किन? के कारण हो त्यो? जब एक वर्षको कक्षा लिनको लागि 10वटा टिचर चेन्ज हुन्छ भने त्यो विद्यार्थी के हुन्छ? पास हुन्छ, फेल हुन्छ। 5 वर्ष एउटा प्रधानमन्त्री भएर चलाउनु पर्ने देशमा 5 वर्षमा 7वटा प्रधानमन्त्री हुन्छ भने देश नफेल भए अरू के फेल हुन्छ? हामी त्यही कारणले फेल भयौँ, असफल भयौँ, गरिबी र पछाडि पर्यौँ। त्यसकारण हामीले यो निर्वाचन पद्धतिबाट अहिलेको व्यवस्था अनुसार एक्ला एक्लै लडेर जित्न त सकिन्छ। अस्ति भर्खरै जितेको काङ्ग्रेसलाई देशभरि जितिएको जित्न सकिन्छ, तर बहुमत ल्याइएन भने देशमा स्थायित्व हुँदैन, स्थायित्व भएन भने विकास हुँदैन, स्थायित्व भएन भने छिमेकीले पनि हेर्दा रहेछन्, हाम्रो राष्ट्रिय स्वाभिमान पनि उच्च हुन सक्दैन, हाम्रो देशका युवाहरूको मनोबल पनि बढ्न सक्दैन। त्यस कारणले हामीले बहुमतको सरकार बनाउनु पर्छ। बहुमतको सरकार बनाएर देशको विकास र समृद्धिको ढोका खोल्नुपर्छ। त्यही भएर हामी मिलेर आएका हौँ, एक भएर आएका हौँ, कसैका विरुद्ध होइन, देशको लागि एक भएका हौँ। हामी देशका लागि एक भएका हौँ। त्यस कारणले केही अन्यथा लिनुपर्ने नै छैन। आज देशव्यापी रूपमा वामपन्थीहरूको पक्षमा लहर सिर्जना भएको छ। आज मेचीबाट साथीहरूले भन्दै हुनुहुन्थ्यो, ल यता त हामी सबै जित्ने भयौँ, पुरै लहर आयो, त्यता कस्तो छ? सुदूरपश्चिम महेन्द्रनगरबाट साथीहरूले भन्दै हुनुहुन्थ्यो, बुटोलबाट साथीहरूले भन्दै हुनुहुन्थ्यो, हिमालतिर त के भयो भने 32वटा सिटमा सर्वेक्षणले देखाइसक्यो 30 सिट वामपन्थीले जित्ने भइसक्यो। र आज मधेसबाट पनि खबर आयो, हामी 80% जित्छौँ वामपन्थीले। देशै वामपन्थी भइसक्यो। अनि मैले भने यता पनि चिन्ता नगर्नुहोस्, यता हामीले नौका नौ नै हान्छौँ, कास्की जिल्ला लाल किल्ला बनाउँछौँ, हामी सबै जित्छौँ, चिन्ता नगर्नुहोस्। मैले यही सन्देश दिएँ। अनि सबै देशको चाहना नै यही हो। यो चाहना नेपाली कङ्ग्रेसको इमान्दार साथीहरूको पनि चाहना हो। नेपाली कङ्ग्रेसको साथीहरू स्थायित्व चाहियो भन्नुहुन्छ, के अब स्थायित्व कङ्ग्रेसले दिन सक्छ? बहुमत कङ्ग्रेसले दिन सक्छ? स्थायित्व बिना विकास हुँदैन उहाँहरू भन्दै हुनुहुन्छ, के स्थायित्व अब बहुमत कङ्ग्रेसले दिन सक्छ? सक्दै सक्दैन। त्यस कारणले यसपटक कङ्ग्रेसको साथीहरूले पनि वाम गठबन्धनलाई जिताउनु पर्छ, 5 वर्ष हेर्नुपर्छ, त्यसपछि अरू बाँकी कुरा गरौँला। म यही कुरा यहाँहरूसँग राख्न चाहन्छु। सबैले अहिले देशै यो ठाउँमा आएको छ, अब यताउति अल्मलिने होइन, नअल्मलिउँ, अगाडि बढौँ। म यही आग्रह गर्न चाहन्छु। र आज वाम गठबन्धन यस हिसाबबाट हामी मिलेर आएका छौँ। यसले एउटा राष्ट्रिय उभार ल्याएको छ। आज प्रचारको अन्तिम दिन हो, 21 गते। 21 गते पछाडि परिणाम आउनेछ। मन मनमा वामपन्थीहरूले जितिसकेको छ जनताको मन मनमा। अब 21 गते पछाडि घोषणा हुन छ, घोषणा हुन मात्रै अब बाँकी छ। अब यस्तै अहिले यसो सुनिन्छ रेडियो टेलिभिजन, हाम्रो शेरबहादुरजीले चाहिँ भाषण दिइरहनु भएको छ, प्रत्येक दिन दिनुहुन्छ। प्रधानमन्त्री हुनुहुन्छ, सभापति हुनुहुन्छ काङ्ग्रेसको, उहाँले के भनिरहनु भएको छ भने ल कम्युनिस्ट आयो भने त रुनै पाइँदैन, थाहा छ, रुनै पाइँदैन। कम्युनिस्ट आयो भने त विदेशी सहायतै आउँदैन।
ल, कम्युनिस्ट आएर त पत्रिका पढ्न नि पाइँदैन, कम्युनिस्टले जितेपछि त अर्कोपटक चुनावै हुँदैन। अरे अहिले पनि यो 21औं शताब्दीमा पनि जनतालाई 17औं शताब्दीको जस्तो रैती जस्तो ठान्ने, राणा शासनको रैती जस्तो ठान्ने, नेताले जे भन्यो त्यही हो भन्ने ठान्ने आज 21औं शताब्दीका जनता हुन्, रैती होइनन्। यो देशका सार्वभौम सत्ता सम्पन्न मालिक हुन् जनता। उनीहरूसँग सोच्ने विचार गर्ने क्षमता छ, उनीहरू सोच्न सक्छन्। आजको दुनियाँमा भ्रम पार्न सकिँदैन। 48 सालमा भन्नुहुन्थ्यो 60 वर्ष पुगेपछि गोली ठोकेर मारिदिन्छ कम्युनिस्टले, होइन? पेन्सन खोजिदिन्छ, एउटै ठुलो ताउला भात पकाएर खानुपर्छ अरे। अब अधिनायक आउन के भयो? जब कम्युनिस्टको सरकार आयो 60 वर्ष मार्ने भनेको त भत्ता पो ल्याएर थियो भाइ, पेन्सन खोजिदिन्छ भनेको त झन् पेन्सन पो बढ्यो, 10 गुणा बढ्यो पेन्सन। यस्ता झुट एक दिन एक सेकेन्ड पनि नटिक्ने झुट कुरा गरेर नहिँड्नुहोस्। म यही आग्रह गर्न चाहन्छु, सत्य सत्य नै हो, सत्य डग्दैन, झुटो टिक्दैन। त्यस कारणले म यस कुरामा असाध्यै गम्भीरतापूर्वक उहाँहरूलाई भन्न चाहन्छु। म यसो सुनिरहन्छु, रविन्द्र अधिकारीले केही गरेन केही गरेन, यो थेगो भएको छ। अब मैले कसरी बताउँ? प्रधानमन्त्री शेरबहादुरजीले जितेका ठाउँको विकास ल्याएर देखाएर बताउँ कि टेलिभिजनमा सुनिरहनु भयो होला। हिजो उहाँहरूको शशाङ्क कोइराला महामन्त्रीले चाहिँ भन्नुभयो कि म गृहमन्त्री होइन, म केही नै होइन, मैले कसरी गरेँ, मैले केही नै गरिनँ भन्नुभयो। टेलिभिजन सुन्नेले सुन्नुभयो होला। म त्यति धेरै भन्न मन थिएन, तर मलाई एउटा दुईटा कुरा भन्न फेरि पनि त्यही भने हुनाले मैले स्थानीय निर्वाचनका बेलामा पनि भनेको थिएँ, एउटा दुईटा कुरा भन्नु मन लाग्यो। म जब 64 सालमा निर्वाचित भएको थिएँ, यो ठाउँबाट पारी जाने पुल काठको पुल थियो, होइन र? काठको पुल थियो। त्योभन्दा अगाडि कङ्ग्रेसको नेताहरूले यहाँबाट चुनाव जित्नु भएको थियो, होइन र? त्यो पनि सत्य नै हो नि। यति नजिक भरत पोखरी र लेखनाथ त्यो जोड्ने सामान्य पुल ठुल्ठुला नेताले जितेर गएका छन्। त्यही पुललाई त मर्मत नगर्ने साथीहरूले आज आउँदा गाडीमै आउनुभयो होला, पुल तरेर आउनुभयो होला। दुई दुईटा पक्की पुल बनिरहेछ, पुरीटारमा पुल बन्दैछ, धम्सादीमा पुल बन्दैछ, सेतीमा पुल बन्दैछ। अनि अहिले पनि जनतालाई केही गरेन भनेर भ्रम पार्न सकिन्छ भन्ने तपाईँले ठानिरहनु भएको छ भने मैले भन्दा पनि जनताले पहिला भन्नेछन्, तपाईँ झुट बोलिरहनु भएको छ, तपाईँ गलत कुरा बोलिरहनु भएको छ। अब मैले निर्वाचित हुने बित्तिकै वार्ड नम्बर 33 र 21 अहिलेको, पहिला भरत पोखरी, निलम पोखरी, क्रिस्ती, वास्तव यो रिङ रोड 43 किलोमिटरको रिङ रोडको परिकल्पना मेरो हो। परिकल्पना मात्रै होइन, मैले मास्टर प्लान बनाएर काम गरेँ। माथि जोड्ने बाटाहरू, रिङ रोडहरू निर्माण गर्ने, सबै विद्यालयलाई पक्की बनाउने, हेल्थ पोस्टहरू राम्रा राम्रा निर्माण गर्ने, खानेपानीको व्यवस्था गर्ने, चाहे लिफ्टिङको बाटो होस्, चाहे विभिन्न यही ठाउँमा यही सिस्नेको कुरा होस् अथवा चाहिँ पशुपति घाटको कुरा होस्, जहाँ चाहिँ यति धेरै काम मलाई लाग्दछ मेरो कार्यकाल पछाडि यहाँ 6-7 अरब बराबरको चाहिँ डेभलपमेन्ट बजेट आएको छ। अनि यी साथीहरू अन्त गएपछि के बोल्छन् थाहा छ? ल त्यो रविन्द्र अधिकारी त भयो, यतिको जम्मै त्यही डाँडा मात्रै लान्छ भन्छ, अनि यहाँ आएपछि केही गरेन भन्छ फेरि। यो तरिका डेभलपमेन्ट भएन। मलाई लाग्छ हामीले गरेका कामहरू तपाईँहरूका सामु छन्। अनि मैले फेरि सुने हिजो भन्नुभएछ नयाँ विषय, यो त अरू त पहिला भनिरहेकै विषय हो।
अनि जे कुरा गरे पनि अझ अवरोध छ, चाहे यो विद्यालय भवन बनाउने सन्दर्भमा होस्, धेरै अवरोधहरू। खैर म त्यो पनि भन्न चाहन्न। अनि यो डाँडोमा र यो तल यो तिनवटा गाउँपालिका, पहिलाका गाउँ विकास समिति, अहिलेका दुईटा वाडा, यो काकाकुलै जस्तो छ डाँडो र तल, पर्याप्त पानी छैन। हामीले कहीँ त पानी ल्याउने कुराबाट पनि समाधान देखेनौँ, सबै ठाउँ पानी खुवाउनुपर्छ। त्यस कारणले म विकास समितिमा थिएँ, सभापतिको रूपमा काम गरेँ। यो डाँडोमा पानी पर्याप्त हुने गरी कसरी खुवाउने त, केही उपाय नलागेपछि हामीले फुर्से खोलाको पानी तानेर माथि लगेर तल पनि माथि पनि खुवाउनुपर्छ भनेर साना सहरी आयोजना सुरु गर्यौँ। हिजो केशर सरले भन्नुभएको छ, त्यो केही थाहा उनी छैन। अब मैले केशर सरलाई मेरो अफिसमा बोलाएर अरू साथीहरू, मुक्तिजी, सबै साथीहरू, टुकलाल, सबैलाई बोलाएर हामीले अब त्यो पानी माथिको तान्नु पर्यो, समिति बनाएर त्यसलाई अगाडि बढाएर, काम अगाडि बढाएर 20औं पटक, अब यसो भन्नुभयो भन्दा पनि पत्यार लाग्दैन, भन्नुभएको भए ल मैले उहाँलाई चाहिँ त्यसपछि केही भन्ने पक्षमा छैन। यदि मैले नगरेर अरूले गरेको भए त्यो गरेको हुनु पर्यो नि त, रविन्द्रले गरे होइन। म यति कुरा मात्रै भन्न चाहन्छु। मैले पहिल्यै प्रतिबद्धता व्यक्त गरेको थिएँ। यद्यपि हामीले त्यो साना सहरी सबै एकैचोटि ल्याउने भनेको तल तल समथरमा मात्रै हुने भयो, फेरि पहाडमा हुने भएन। त्यस पछाडि फेरि अर्को योजना बनाएर निर्णय गरेर सहलगानीको दुईटा छुट्टा छुट्टै 70 करोडको खानेपानी आयोजना अहिले सुरु भएको छ। त्यो अरू कसैका कारणले होइन, यति राम्रो कुरा भइरहेछ, तैपनि उहाँले यो 21 गतेसम्मका लागि होला कि 21 गतेसम्मलाई त भन्नु पऱ्यो, के गर्ने, 21 गते पछाडि त तपाईँले गरेको भन्ने हो, यो चुनाव छ तपाईँले गरेको होइन भन्नु पऱ्यो भने जस्तो। त्यसो हो भने मेरो भन्नु केही छैन। तर म यो डाँडोलाई एउटा उत्कृष्ट पर्यटकीय ग्रिनरी एउटा सहर, सेटेलाइट सहरको रूपमा विकास गर्ने, पानी पर्याप्त, सडकहरू राम्रा भएको सहर बनाउने, बजारसम्म जोडिएका पुलहरू भएको सहर बनाउने, यता मात्रै होइन उता तनहुँ स्याङ्जासँग जोडिएको सुरौदीलाई पनि जोडेका पुलहरू बनाउने, ती सबै अभियान यही सुरौदी र सेतीमा मात्रै 7-8वटा पुलहरू निर्माण भइरहेका छन्। कति निर्माण सम्पन्न भए। यस हिसाबले सुरौदी उपत्यका सुरौदी सहितले घेर्ने हाम्रो योजना हो। त्यस हिसाबबाट हामी अगाडि बढेका छौँ। मलाई लाग्दछ राष्ट्रिय योजना आयोगको तथ्याङ्कमा गएर हेर्नुहोस्, अरू सबै ठाउँमा हेर्नुहोस्, यस अवधिमा पूर्वाधार विकासको हिसाबले सबैभन्दा देशभरिमै सबैभन्दा छिटो, अत्याधिक छिटो विकास भएको ठाउँ यही हो। देशभरिकै नम्बर 1 ठाउँ यही नै हो। अहिले मलाई अब कहिले यो अब चुनावको दोहोरी खेल्ने ठाउँ होइन। मैले सधैँ भन्ने गरेको छु, निर्वाचनमा प्रतिस्पर्धा हुन्छ, दुश्मनी हुँदैन। निर्वाचनमा लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, शत्रुता हुँदैन। हामी शत्रुता साध्नको लागि उपस्थित भएका होइनौँ, हामी प्रतिस्पर्धामा उपस्थित भएका हौँ। यो प्रतिस्पर्धामा जनताले जे मत दिन्छन्, जनताको जे निर्णय हुन्छ, जनताले जे फैसला गर्छन् त्यसलाई हामी स्वीकार गर्छौँ, यही भनेर आएका छौँ। त्यस कारणले म यो चुनावका बेलामा भनिने अनेकन खालका भ्रम र अनर्गल कुराहरूपट्टि म जान चाहन्न, तर म एउटा कुरा भन्न चाहन्छु, भ्रम फिजाएर, भ्रमहरू सृजना गरेर चुनाव जितिँदैन। अर्को कुरा म पनि अर्को कुरा भन्न चाहन्छु, साथीहरूलाई लागिरहेको छ पैसा भइसके पछाडि सबै कुरा गर्न सकिन्छ, पैसा भएपछि चुनाव पनि जित्न सकिन्छ। म यो कुरा पनि बताउन चाहन्छु, पैसाले घर किन्न सकिएला, गाडी किन्न सकिएला, जहाजै किन्न सक्नुहोला, तर पैसाले जनताको मत किन्न सकिँदैन, जनताको इमान्दारिता र नैतिकतालाई किन्न सकिँदैन। यति कुरा म राम्रोसँग भन्न चाहन्छु।
त्यसो भएको हुनाले हामी यति मात्रै कुरा हो, हामी हाम्रा विचार लिएर आएका छौँ। तपाईँहरूको विश्वास मैले हिजोदेखिबाट जितेर आएको छु। 64 सालमा तपाईँहरूले विजय गराउनु भयो, 70मा विजय गराउनु भयो र आज तपाईँहरूको बिचमा उभिएको छु। र मैले विश्वासका साथ भन्न चाहन्छु, तपाईँहरूले जुन विश्वास दिनुभयो त्यो विश्वास अनुसार मैले काम गरेको छु। तपाईँहरूको विश्वासमाथि कहिल्यै विश्वासघात गरेको छैन, तपाईँहरूको शिर निहुर्याउने कुनै पनि काम गरेको छैन, शिर ठाडो हुने काम गरेको छु। म यति कुरा चाहिँ ढुक्कसँग राख्न चाहन्छु। अरू सबै तपाईँका अगाडि छर्लङ्ग छ, मैले बोलिरहनुपर्छ भन्ने लाग्दै लाग्दैन। त्यस कारणले सबै कुराहरू तपाईँहरूका अगाडि छर्लङ्ग छ। हामीले यति धेरै कामहरूलाई अगाडि बढाएका छौँ। त्यस कारणले म यहाँहरूसँग यही आग्रह गर्न चाहन्छु। मैले सुने, ल रविन्द्र अधिकारीले त एनसेलमा 3G 4G चाहिँ सर्भिस चाहिँ दियो, अनियमितता गर्यो, त्यो दिने त सरकारले हो। हामीले के मात्रै भनेका हौँ भने, हामीले के भन्यौँ, जब एउटा कम्पनी एउटाबाट अर्को बिक्री हुँदै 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 यो एनसेल चाहिँ 7 ठाउँमा बिक्री हुँदै हुँदै आयो। 7 ठाउँमा बिक्री हुँदाखेरि, बिक्री गर्दाखेरि खुब नाफा देखिने, राज्यलाई कर तिर्ने बेलामा छैन। म सभापति भए पछाडि यसले पुँजीगत लाभ तिर्नुपर्छ भनेर 26 अरब रुपियाँ राज्यको खातामा ल्याउने काम अरू कसैले गरेको होइन, हामीले गरेका हौँ। अनि त्यस पछाडि 26 अरब बुझायो, उसले 4G पाउनुपर्छ, त्योभन्दा अगाडिका बेच्दै बेच्दै गरेका मान्छेले पनि तिर्नुपर्छ भनेपछि तिनीहरू भाग्न थाले। कोही टेलिया सोनेर नर्वेमा थियो, कोही कहाँ थिए कहाँ थिए, यिनीहरूले उम्काउँदै उम्काउँदै ल्याएका। हाम्रा साथीहरूले तिनीहरूलाई उम्काउँदै उम्काउँदै ल्याएका थिए, हाम्रा प्रतिद्वन्द्वी साथीहरूले। मैले ती सबलाई करको दायरामा आउन बाध्य पारेँ र अहिले करको दायरामा आएका छन्। अनि त्यस पछाडि कुरा के हो भने ऊ करको दायरामा आएको छ, धेरै कर तिरेको छ, सबैभन्दा बढी कर तिर्ने करदाता पनि हो। अब अरू कर निर्धारण नगरिदिएका कारणले, विक्रेताहरूले नतिर्दिएका कारणले, अदिल्लाले नतिर्दिएका कारणले केही रोकिएको छ। मैले के भने 70 अरब रुपियाँ यसको नाफा छ, यो नाफालाई रोक्का गरिदिनुहोस्। त्यो सर्भिस 1.5 करोड नेपालीले चलाउने एनसेल रोक्नु भएन नि, नेपालीले चलाउने एनसेल चलाउन पाउन्, 4G चलाउन पाओस्। जब उसले कर तिर्छ, कर तिरेपछि मात्रै उसले नाफा लान पाउँछ, नत्र लान पाउँदैन। जब कर नतिरिन्जेलसम्म नाफा लाउन पाउँदैन। कर तिरेन भने त्यही 70 अरबबाट नै भुक्तानी गर्ने व्यवस्था गर भनेर निर्णय गराएको हामीले। त्यस कारणले म के मात्रै भन्न चाहन्छु भने त्यो संस्थालाई हाम्रो उद्देश्य के हो भने त्यो संस्थालाई बचाउनु पनि छ, त्यसलाई कर तिराउनु पनि छ, जनताले सर्भिस पाउनु पनि छ। अहिलेसम्म आज एनसेल बनेदेखिबाट आजसम्म कर नलिने को हो? आजसम्म एनसेल बनेदेखि मेरो मोबाइलदेखि कर नलिने को हो? त्यसलाई कर लिनुपर्छ, पुँजीगत लाभ कर लिनुपर्छ भन्ने मान्छे, भन्ने समिति गलत हुन्छ कि कर नलिनेहरू गलत हुन्छन्? उनीहरू कर छुट दिन चाहन्थे, हामीले कर लियौँ, कर लियौँ, सेवा दियौँ, कुरा यति हो। त्यस कारणले म यति मात्रै भन्न चाहन्छु, म त संसदको समिति हो, त्यो काम गरेर त फेरि मन्त्रालय मन्त्रीहरू हो, सरकार हो, सरकारमा आफू बस्ने अनि दोष मलाई लगाउने। मैले गएको वर्ष सबैभन्दा बढी राजस्व उठ्यो नि, त्यही एनसेलको कर फर्चोट गराएर राजस्व उठेको, त्यो काम मैले गरेँ हो। त्यसकारण म यति मात्रै भन्न चाहन्छु, यो देशको राजस्व ठग्न खोज्नेहरू, यो देशको राजस्व लुट्न खोज्नेहरू, यो देशको राजस्वमा खाइ पल्केकाहरू रिसाएका हुन्। जनता देश खुसी भएको छ, सबैभन्दा राम्रो काम भएको छ। म यो कुरा निर्भीकताका साथ राख्न चाहन्छु। र म अन्तिममा सिर्जना चोकमा कार्यक्रम छ, भिरोटामा कार्यक्रम छ, म यति मात्रै भन्न चाहन्छु, तपाईँहरूको बिचमा म प्रस्तुत छु। तपाईहरुको बीचमा किताबको पाना चाहिँ खुल्ला छु, जतिखेर पल्टाएर पढ्न नि पाइन्छ, जतिखेर गाली गर्न नि पाइन्छ, जतिखेर भन्न नि पाइन्छ। मलाई कोही साथीहरूले गाली गरिहाल्नुभयो भने पनि त्यति चिन्ता लाग्दैन, किनभने त्यति बेला लाग्यो होला। कहिले कहिले लाग्छ एउटाले अर्को कुरा लगाइदिया हुन्छ, रिसाइरहेको हुन सक्नुहुन्छ, यही ठाउँको प्रतिनिधि हुँ। तर मैले तपाईँहरूसँगबाट जति माया पाएको छु, जति सहयोग र हृदय पाएको छु, म यो कहिल्यै पनि बिर्सन सक्दिनँ। म जहाँ जाँदा होस्, म सिंहदरबारमा आवाज घन्काइरहँदा होस्, संविधान सभा र संसदमा बोलिरहँदा होस्, मेरा प्रत्येक बोलीमा, मेरा प्रत्येक धड्कनमा तपाईँहरूको अनुहार आउँछ, तपाईँहरूको भावना मिसिन्छ। जतिखेर पनि मैले तपाईँहरूको भावनाको, तपाईँहरूले दिएको बल सम्झिरहेको हुन्छु। त्यही भएर त मैले एउटा भरत पोखरीमा जन्मेको केटाले कर्णालीमा बाटो पुर्यायो, कर्णाली करिडोर र कर्णालीका जिल्लाहरूमा बाटो पुर्यायौँ हामीले। यही तपाईँहरूले जन्माएको छोरो, यही ठाउँको, यही माटोको धरतीपुत्र मधेसको हुलाकी राजमार्ग बनाउन हिँड्यो, देशभरिका विकास निर्माणका कामलाई अगाडि बढायो। तपाईँ टिभी खोल्दा, रेडियो खोल्दा जहिले पनि देखिरहनु भएको छ। म यति मात्रै भन्न चाहन्छु, तपाईँहरू सबैभन्दा बढी हक तपाईँहरूकै छ, सबैभन्दा बढी हक कास्की जिल्लाकै छ। तर यो भरत पोखरीको पनि हो, कास्की जिल्लाको पनि हो, तर सँगसँगै यो मान्छे यो देशको नेता हो, यो देश निर्माण गर्ने मान्छे हो भन्ने यहाँहरूले बुझिदिनु भएको छ भन्ने म ठान्दछु। त्यस कारणले भरत पोखरी बनेर मात्रै देश बन्दैन, कास्की जिल्ला बनेर मात्रै देश बन्दैन। कास्कीमा त हामी गरिबी 4%मा ल्यायौँ, उद्यमशीलताको विकास धेरै गऱ्यौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू धेरै कामहरू अगाडि बढायौँ, तर कास्की जिल्ला मात्रै विकास भएर देश विकास हुँदैन। यो देश विकसित बनाउनु पर्छ, यो देश समृद्ध बनाउनु पर्छ, यो देशलाई धनी बनाउनु पर्छ। त्यसका लागि, यो देशका लागि म समर्पित छु, तपाईँको छोरो भएर, तपाईँको भाइ भएर, तपाईँको दाइ भएर। धन्यवाद।
धन्यवाद।